नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, आज हामी यो कार्यक्रमलाई अलि पृथक ढङ्गले प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। आज हामी चौकीडाँडा फल्टुडे सडक निर्माणका विषयमा यस क्षेत्रका जनप्रतिनिधिहरूसँग क्रमागत रूपमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग अहिले गोदावरी नगरपालिका वडा नम्बर 10 का अध्यक्ष रविन्द्र साई हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाजु।
धन्यवाद, नमस्ते।
जस्तो आधा दशकभन्दा बढी भयो दाजु यो चौकीडाँडा फल्टुडे सडक निर्माणको चर्चा, एउटा निर्माण कम्पनी जो पटक पटक सनलाइट थेगिम जेबी निर्माण सेवा, यो निर्माण सेवाले अहिलेसम्म यसको प्रगति अझै पनि शून्य छ भनौँ, आफू पनि फरार छ। खास यसलाई यो निर्माण कम्पनीले तपाईँहरूलाई अटेरी गर्नुको कारण चाहिँ के हो?
उहाँहरूले अटरी गर्नुको कारण थुप्रो ठाउँमा यो प्रोजेक्टहरू लिनुभएको रहेछ उहाँले, अनि पोलिटिकल्ली पनि एकदम कनेक्टेड भएको मान्छे हुन् कि जस्तो लाग्छ। ठ्याक्कै वर्षको अन्तिममा उहाँहरू टपक्क म्याद थप्ने बेला थप्दैन थप्दैन भन्नुहुन्छ उहाँको डी र नेताहरू, ठ्याक्क अन्तिममा म्याद थपेर ल्याउनुहुन्छ, मिरिकल गरेर एकदम चमत्कार गरे जस्तो। साँच्चीकै यो गएको 7-8 वर्षमा जति पनि हाम्रो यहाँ डेलिभरी महिलाहरू बित्नु भएको छ, जति पनि सर्पदंशको कारणले, जति पनि बिमारी कारणले बित्नु भएको छ, त्यो हाम्रो थेगिमको ओनर र हाम्रो यतापट्टिको अर्को ठेकदार हाम्रो ओली अङ्कलले जिम्मा लिनुपर्छ। हाम्रो समाजको यति धेरै यति धेरै यो विकासको बाधक बन्नु भएको छ उहाँहरू। साँच्चीकै उहाँहरूलाई अब सम्पूर्ण जनताहरूलाई धेरैचोटि भनिसकेका छौँ, अब एकमुष्ट आएको बेला साँच्चीकै उहाँहरूलाई यहाँबाट लखेटेर कुटेर लखेट्नुपर्ने अवस्था देख्दैछु। हाम्रो समाजको एकदमै उस्तै पनि पछाडि परेको समाज उहाँहरूले गर्दा, उहाँहरूको लापरवाहीले गर्दा यति पछाडि परेको छ हाम्रो समाज। जसरी हुन्छ यो बाटो बनाइदिनुहोस् भनेर हामीले पटक पटक डी अफिसमा, पटक पटक मन्त्रालयमा, पटक पटक जाँदा पनि मेयर साहब 3, 10, 12 का 11, 12 का वडा अध्यक्ष जाँदा पनि उहाँहरूले अटेरी गरेर हामीलाई मान्छे नै नमानेर साँच्चीकै यो क्षेत्रमा के अरे अभिभावकविहीन भएका छौँ। यो ठाउँको सांसदलाई भनेन कि यो ठाउँको प्रदेश सांसदलाई भनेन कि मेयरलाई भनेन, अनि स्थानीय तह चलाउने प्रशासनका बढी जिम्मेवारी छ। सिडिओ साहबदेखि लिएर जति पनि चेन्ज हुनुभएको छ उहाँ सिडिओ साहबदेखि लिएर त्यो भौतिक पूर्वाधारका मन्त्री जति पनि चेन्ज हुनुभएको छ मन्त्रीहरू, उहाँहरूले यदि यो कुराको चासो दिएको भए 3, 10, 11, 12 यो फल्टुने सडक कम्तीमा 12 नम्बर टचसम्म यो कुराहरू बन्न सक्थ्यो।
जस्तो तपाईँहरू पनि पटक पटक निर्माण कम्पनीलाई बोलाएर पटक पटक म्याद थपाउने काम मात्रै गरिराख्नु भएको छ। अब पछिल्लो समय तपाईँहरूले जिल्ला प्रशासनमा यो अब पनि पुनः म्याद थपियो भने कारवाही गरिने भनेर तपाईँहरूले नै हस्ताक्षर गरेर निर्माण कम्पनीको प्रतिनिधि बोलाएर कागज बनाउनु भएको छ। अब पनि कागज बनाउनुहुन्छ कि यसको ठेक्का रद्द गर्ने प्रक्रियातिर लाग्नुहुन्छ?
हामी त रेगुलरली 2 वर्ष भइसक्यो ठेक्का रद्द गर्ने प्रक्रियामा छौँ। जति पनि हाम्रो अभिभावक हुनुहुन्छ वडामा 10, 11, 12 को जति पनि यो बाटोको लागि अभियन्ता हुनुभएको छ, हरेकचोटि हामी यो बाटोको कम्तीमा ठेक्काहरू रद्द गराएर नयाँ ठेकदारलाई दियो भने चाँडो हाम्रो समाजको विकास हुन्छ, चाँडो यो समाजको दुःख पीडाहरू चेन्ज हुन्छ भनेर हरेकचोटि रद्द दिएका छौँ। र धेरै कुराहरू हामीले नबुझेर पनि पहिला चाहिँ हरिहर पन्त नै यसको ओनर हो सोचेको थियो हामीले, यसको ओनर चाहिँ हरिहर पन्तको मिसेस हुनुहुँदो रहेछ। उहाँहरूको नाममा अब लगत्तै 1-2 दिनमा हामी सिडिओ कार्यालयमा गएर यो कुराहरू मुद्दा हाल्नेछौँ। कम्तीमा सिडिओ साहबले यो कुराको एक्सन लिएर उहाँलाई कम्तीमा सजायको भागीदार बनायो भने उहाँहरू अझै अग्रसर भएर यो समाजको यो हाम्रो यो फल्टुने यो के अरे बाटो बनाउनुहुन्छ कि फल्टुने सडकको बाटो बनाउनुहुन्छ भन्ने मलाई आशा छ। यो कुराहरू रद्दै गर्ने सम्भावना बढी देख्छु म।
जस्तो अबको आगामी कदम तपाईँहरू रद्द गर्नुहुन्छ, काम गर्न दिनुहुन्न भन्ने हो?
एकदम काम गर्न दिँदैनौँ। कम्तीमा यहाँ पानी पिच गरेर अस्ति भर्खरै आफ्नो बाटो पैसा निकाल्नलाई पानी पिच गर्नुभएको छ। मैले उहाँको डीसँग पनि कुरा गरेको छु, उहाँहरू थोरै 2% 3% काम गर्नुभएको छ, यसको बिल पास नगरिदिनु होला, यो आफ्नो पैसा निकाल्नलाई पो हो कि भनेर डी साहबसँग कुरा गरेको छु। डी साहबले म पटक्कै पैसा दिँदैन, कम्तीमा तिम्रो वडाको डेभलपमेन्टको काम सकिसकेपछि मात्रै दिन्छु भनेर भन्नुभएको छ। र हामी तिनटै वडा अध्यक्ष सिडिओ साहबसँग नयाँ सिडिओ साहबलाई आएर सिडिओ साहब समक्ष यो निवेदन लगेर गएर कम्तीमा यो बाटो कसरी बन्छ, होइन भने नयाँ ठेक्का रद्द गरेर नयाँ ठेक्काको प्रक्रियामा चालिदिनु भन्ने आशा गरेको छु।
जस्तो अब केही अगाडि पनि यो हाम्रो कागजी रूपमा चाहिँ हाम्रो गोदावरी 12 सम्मै नै के ठेक्का भइसकेका छन्, तर पछाडि गोदावरी 3मै हाम्रो निर्माणको काम अलपत्र छ। जो अगाडिका ठेकदार छन्, जो योभन्दा माथिका जो नयाँ ठेक्काहरू परिरहेछन्, अब यी निर्माण कम्पनीहरूले पनि त अब लापरवाही गर्ने देखियो, त्यहाँ पछाडिकाले लापरवाही गरेका छन्। अब यसका लागि चाहिँ तपाईँहरू के गर्नुहुन्छ यो पनि भनिदिनु।
होइन, दुईवटा प्याकेजहरू हाम्रो ओली अङ्कल र थेगिमको हरिहर दाईले मात्रै काम नगरे हो।
अरू माथिको जति पनि प्याकेजको ठेकदारहरू छ उहाँहरूले चाहिँ रेगुलरै काम गरिराख्नु भएको छ। उहाँहरूले एउटा प्याकेज त सिद्ध्याइसक्नुभयो, अर्को प्याकेजहरू सायद यो वर्ष सिद्ध्याइहाल्छन् होला जस्तो लाग्छ मलाई। उहाँहरू दुईजना मात्रै धेरै ठाउँ मैले उहाँहरूले जति ठाउँ ठेक्का परेको छ एकदमै लाज नभएको ठेकदारको रूपमा मैले देखेँ। कञ्चनपुरदेखि लिएर सुर्खेतसम्मको हरेक उपभोक्ताहरूसँग हाम्रो कन्सल्ट भएको छ। उहाँहरू कामै गरिदिनुहुन्न, उहाँहरूलाई यति उपभोक्ताहरूले गाली गर्नुहुन्छ, पुरा खानदानलाई गाली गर्नुहुन्छ, त्यही पनि हाँसेर जानुहुन्छ। कम्तीमा लाज शरम भएको भए त्यो कुरा हुनुपर्छ। कम्तीमा जिम्मेवारी लिइसक्यो भने, होइन भने मेरो समाजले हरिहर पन्त र ओलीको के खाएको छ त्यो हामी पैसा तिर्न तयार छौँ, होइन भने त्यो बाटो बनाउनुपर्छ, नत्र भने भाटे कारबाही हुन्छ। यो समाजकोबाट निकास पनि हुनुपर्छ। विशेष गरी ओली अङ्कल त झन् 11-12 को बासिन्दा पनि कम्तीमा आफ्नो समाज बनाउनलाई, रूपान्तरण गर्नलाई उहाँले धेरै कुराहरू योगदान दिने ठाउँमा उल्टा हामीलाई ठगेर बस्नु भएको छ।
हुन्छ, समयका लागि धन्यवाद।
Thank you.
दर्शकबिन, अब हामीसँग गोदावरी नगरपालिका वडा नम्बर 11 का अध्यक्ष प्रेमसिंह बढेला हुनुहुन्छ। उहाँसँग पनि हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद भाइ।
जस्तो अब तपाईँहरूले पटक पटक विभिन्न कार्यालयमा गएर कागज बनाउनु भयो, ठेकेदारलाई अब काम गर्छौँ 10 दिन 15 दिनको म्याद थप्नुभयो, त्यसले त कुनै पनि लछार बाटो लागेन। अब चाहिँ के गर्नुहुन्छ अध्यक्ष?
हामीले धेरै पटक लास्ट आवरमा पनि हामी सिडिओ कार्यालयमा गएर पनि सम्बन्धित ठेकादारहरूलाई कागज बनाउने प्रक्रिया पनि भयो, त अझै पनि उहाँहरूले चाहिँ त्यो कुराहरूलाई फलोअप गर्नुभएको छैन। अलिअलि आउने र अलिअलि बाटो गएर काममा काम गरेर जस्तो गर्ने, अनि फेरि त्यो उही हालत हुने भएको कारणले अब हामीले सम्बन्धित अफिस भौतिक पूर्वाधारसँग हामीले के भनेको छ भने उहाँहरूलाई चाहिँ यो ठेका तोड्न लगाउनुहोस् त्यो भन्ने क्रममा उहाँले के भन्नुभयो भने ठेका त तोड्न सकिन्छ, अब अहिले फिलहालको लागि चैतसम्म एउटा भाका मागेका छन्, चैतसम्म हामी भाका दिन्छौँ, यदि त्यहाँ त्यति पनि चैतमा पनि गर्न सकेन भने हामी यसलाई टेन्डरमा तोड्छौँ भन्ने किसिमको कुराहरू अहिले भइरहेको छ।
जस्तो यो कागजी रूपमा चाहिँ हाम्रो कोलमुडासम्म नै ठेक्का भइसक्यो भन्ने छ। अब कतै यो प्रवृत्तिले पछाडिका ठेकेदारहरूले काम नगर्ने, अगाडिका निर्माणको नयाँ ठेक्काका ठेकेदारहरूले पनि पछाडिकाले काम गरेको छैन हामीले किन गर्ने भन्ने एउटा चलन प्रचलन बस्छ कि भन्ने समस्या पनि छ। यसमा तपाईँहरू नयाँ ठेकेदार जो नयाँ निर्माण कम्पनी टेन्डर बिड गरेर यहाँ काम गर्न आउँदै हुनुहुन्छ, उहाँहरूसँगको तपाईँहरू कोर्डिनेसन कसरी कोर्डिनेसन गरिराख्नु भएको छ?
एकदम यो वास्तविक हो पनि। हाम्रो जुन प्रदेश स्तरबाट बजेट छुट्याएर बाटोमा हालेका छन्, सडकमा हाले, ती बजेट चाहिँ ढिला सुस्ती हुने, जुन हाम्रो अहिले जति यो एकदम रफ्तारमा चाहिँ जुन साना प्याकेजहरू छन् उहाँहरू चाहिँ स्थानीय के अरे सङ्घीय बजेटबाट आएको कारणले गर्दा मलाई लाग्छ अहिले फिलहाल हाम्रो स्थानीय पूर्वाधारबाट 1 करोडको टेन्डर पनि भइसक्यो, अब लगभग केही हप्तामै काम सुरु हुन्छ। र अर्को चाहिँ सडक डिभिजनबाट 2 करोडको काम पनि नाली सेट बनिसक्यो, मलाई लाग्छ चैतमा उसले पिच सिद्ध्याउँछ होला। अर्को यी यस्ता ठेकादार छन् कि जुन म्यादभन्दा पनि अगाडि सिद्ध्याउँछ, चैतमा सिद्ध्याउनु भन्ने सबै किसिमले बोलेका छन्, जसले गर्दा अब यी ढिला सुस्ती हुने भने भौतिक पूर्वाधारका प्रदेशका बजेटहरू हुन्, ती कारण के हुन् भने यी ठुला बनाउँदाहरू ठेकादार पनि भए, यिनी ठुला बनाउँदाहरू ठुलासँग लिङ्क भएको हुन्छ र ठुलाहरूका नै आशीर्वादले बचेका कारणले गर्दा हाम्रो नटेर्ने र सम्बन्धित अफिसको पनि नटेर्ने, धेरै अफिसले धेरै उ गऱ्यो भने होइन त्यसले म्याद थप्दैन भन्ने किसिमको सम्बन्धित बाट नै फोन आउने दुनियाँ किसिमको आएको कारणले गर्दा चाहिँ यी ढिला सुस्ती भएका छन्।
अब के गर्नुहुन्छ त तपाईँहरू? यस्तै छोडिदिने हो त? यो कहिलेसम्म जान्छ यस्तो?
अब यो चैतसम्म हामी हेर्छौँ, चैतभित्र यदि अझ अहिले नै हाम्रो एउटा सल्लाह भएको छ, भोलि हामी जान्छौँ, भोलि के हुन्छ। अब अहिले किनभने चिसो पनि घटिसक्यो, यदि चैतभित्र चाहिँ सिद्ध्याएन भने यसका लागि हामी चाहिँ पुरै रोड जाम गरेर हुन्छ, त्यसलाई बजेट अफिस हेर्नुहुन्छ, हामी यसलाई चाहिँ एकदम गर्छौँ, एक्सनमा लिन्छौँ। हामी सम्बन्धित तिनटै वडा चारैवटा वडाहरू गएर चाहिँ हामी यसमा एक्सनमा जान्छौँ। हामी
जस्तो मैले केही 10-15 दिन अगाडि यसै विषयमा एउटा कार्यक्रम तयार पारेको थिएँ। त्यो कार्यक्रममा चाहिँ हाम्रो पूर्वाधार विकास कार्यालयका प्रमुख हाम्रो रामचन्द्र खत्रीले के भन्नुभएको थियो भने यो माघ 15 गतेसम्म चाहिँ म कुर्छु, माघ 15 गतेभित्र उहाँहरूले काम गर्नु भएन भने म यो ठेक्का रद्द प्रक्रियाको लागि म आफै चिठी काट्छु भनेर मसँग बोल्नु भएको थियो। अब तपाईँहरूबाट अब खास कसको पहलले हो यो, कसको पहल हुन बाँकी हो यो सडकमा?
यो सबभन्दा कानुन अधुरो हो, कानुन नभएको कारणले चाहिँ यो देशमा यस्तै हरेक किसिम हाम्रो स्थानीय स्तरमा पनि धेरै बजेटहरू मलाई लाग्छ यही सडक हो यहाँदेखि माथि जस्तो लाग्छ, यो लगभग 3-4 वर्षपछि अहिलेसम्म काम गरेको छैन र हामीले प्रत्येक पटक म्याद थपेको छौँ र अस्ति अन्तिम आएर पनि उहाँलाई अब गरेर भने कारवाही गर्ने भन्ने किसिमको भएका छ। यो के हो भने नियम भएन, कडा कानुन भएन। अब जस्तो रामचन्द्र सरले त अस्ति पनि भन्नुभयो हामी तोड्न तयारीमा छौँ, तर त्यो बच्यो पैसा सबै गइसकेको हुन्छ, तर त्यो बचेको पैसाले चाहिँ काम हुने कि नहुने अथवा हामीसँग त्यो पैसा आइदिने कि नआइदिने भन्ने किसिमले चाहिँ ढिलासुस्ती भएको जस्तो लाग्छ मलाई। लाग्छ अवश्य पनि यदि चाहिँ अब उहाँले बढी कुर्यो भने फागुन चैतभित्र चाहिँ सकेन भने चाहिँ उहाँले एकदम तोड्नुहुन्छ टेन्डर चाहिँ।
ठेकेदारले काम नगर्नुको प्रमुख कारण चाहिँ के हो? स्थानीय स्रोत साधनको अभाव हो, उहाँहरूले आफैले लापरवाही गर्नुभयो हो, या बजेट अभाव हो, या सरकारको गल्ती छ यसमा? तपाईँहरूले के देख्नु भएको छ?
हिजोको दिनमा चाहिँ मलाई लाग्छ ठेकादारको अभाव हो, ठेकादारले चाहिँ काम गर्न नचाहे। हामी चाहिँ हिजो हामीले यहीँ स्थानीय एउटा दुईवटा टुडेला खोला भन्ने छ, हामीले बालुवा गिट्टी यहाँ एउटा उठाउनुहोस्, माटो यहाँ पाइन्छ, सब स्रोत साधन यहाँको प्रयोग गर्नु भन्दा भन्दा पनि उहाँहरूले चाहिँ गर्न सक्नु भएन। अहिले चाहिँ स्थानीयमा अब जुन किसिमको हिजोको वातावरण अहिले चाहिँ फरक किसिमको वातावरण छ।
अहिले के छ भने यहाँ उठाउन नपाउने, ऊ गर्न नपाउने, खोला भरेर चाहिँ गाउँ गाउँ बस्दैछ। त्यही पनि चाहिँ यहाँका अब जिल्ला समन्वय प्लस जिल्ला प्रशासनले चाहिँ अहिले चाहिँ उठाउन पाउनु भने हरेकका घरहरूदेखि लिएर हरेक काम उहाँका कारणले गर्दा अहिले सबै कुराहरू चाहिँ रोकिरहेको छ। निर्माणका जति हाम्रो सङ्घीय बजेट र स्थानीयको बजेट पनि त्यो उहाँहरूको यो अहिले यो खोला नाला रोकेका कारणले गर्दा सबै बजेट धरापमा परेका छन्। यो मेरो भनाइ हो त्यति।
अब ठेकेदारलाई के गर्ने भन्नुभयो तपाईँ?
अब अन्तिममा हामी अब ठेकेदार कारबाहीको प्रोसेसमा जान्छौँ। हामी चारवटा वडा अध्यक्षहरू एकदम कारबाहीको प्रोसेसमा जान्छौँ। मेयर साहबले भनिसक्नु भएको छ, यदि चाहिँ यो चैतभित्र गर्न सकेन भने हामी एकदम कारबाही प्रोसेस जान्छौँ। हामी चाहिँ टेन्डर तोड्न लगाउँछौँ, हामी एकदम घेर्छौँ। यहाँबाट 2 बस लिएर हुन्छ कि 3 बस लिएर हुन्छ। पहिला पनि हामीले एउटा कार्यक्रम गर्नु खोजेपछि मेयर साहबले भन्नु एकछिन रोकौँ, हाकिमको अब 4.5 करोड फेरि पुनः टेन्डर गर्दैछ, त्यो कारण त्यो धारामा पर्छ कि फेरि टेन्डर गर्दैन कि रिसाउँछ कि भन्ने किसिमले हामीले त्यतिखेर हामीले त्यो गरेका होइन। अब हामी चाहिँ कुर्नेवालामा छैनौँ, रोक्नेवाला छैनौँ। यो टेन्डर हुन बित्तिकै लगत्तै हामी चैतभित्र सकेन भने चाहिँ एकदम आन्दोलनमा जान्छौँ हामी।
हुन्छ अध्यक्ष, धन्यवाद।
धन्यवाद, धन्यवाद भाइ।
दर्शकवृन्द, हामी चौकीडाँडा फल्टुने सडकको विषयमा कुराकानी गरिरहेका छौँ। चौकीडाँडा फल्टुने सडकको दोस्रो खण्ड आधा दशकदेखि अलपत्र अवस्थामा छ। निर्माण कम्पनीले अहिलेसम्म पनि कामलाई गति नदिँदा यहाँका स्थानीयहरूले शास्ति भोगिरहेका छन्। यसै विषयमा कुराकानीका लागि हामीसँग गोदावरी नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष भीमबहादुर खड्का हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ अध्यक्ष।
धन्यवाद।
जस्तो तपाईँहरूलाई अवगत नै छ चौकीडाँडा फल्टुने सडक भनेपछि अब के हुँदैछ अध्यक्ष यो विषयमा?
अब के हुन्छ भनौँ, म पनि अन्यलमा छु। हामी जनप्रतिनिधिहरूले, यो क्षेत्रका जनप्रतिनिधिहरू जस्तो 3 देखि हामी 12 सम्म, 3 देश 11 12 का हामी वडाध्यक्षहरूले धेरै प्रयास गऱ्यौँ। तपाईँको पूर्वाधार कार्यालयमा सर्वपक्षीय बैठक पनि राख्यौँ, त्यहाँको कार्यालय प्रमुखलाई ध्यान आकर्षण गरायौँ, त्यहाँ पनि एउटा सहमति भयो, म चाहिँ नि यो वर्ष काम सक्छु भनेर एउटा एग्रिमेन्ट भएको छ ठेकेदारको। त्यसपछि हामी त्यो पनि फेरि उसले काम नगर्दाखेरि फेरि अर्को वर्ष फेरि गयौँ, त्यही पूर्वाधारमा फेरि अर्को बैठक बस्यो। दुइटै ठेकेदार कम्पनीहरू तेडी र थिगिमलाई बोलाइयो र एउटा निर्णय गऱ्यौँ, ल अब यो वर्ष सिद्ध्याउने भनेर त्यत्तिकै गयो। फेरि गत वर्ष हामी जिल्ला प्रशासन कार्यालयमा हाम्रो जिल्ला प्रमुखलाई ध्यानाकर्षण पत्र गरायौँ र उहाँले बोलाएर बैठक राख्दा हामी 3 दिनभित्रै काम सुरु गर्छु भन्ने किसिमको एउटा प्रतिबद्धता पत्रमा उहाँहरूले ठेकेदारहरूले हस्ताक्षर गर्नुभयो र पुनः काम अलिअलि गरे जस्तो गरेर फेरि ब्याक हुनुभयो। र पछि पनि फेरि हाम्रो नगर प्रमुखको नेतृत्वमा हामी चारैजना वडा अध्यक्षहरूले फेरि पुनः मुख्यमन्त्री, भौतिक पूर्वाधार मन्त्री र हाम्रो अहिलेको आर्थिक मामिला मन्त्री र जिल्ला प्रशासनमा फेरि सिडिओ साहबलाई पनि हामीले ध्यानाकर्षण गरायौँ र पनि त्यहाँ पनि त्यो 3 दिनभित्र काम गर्ने भन्ने किसिमको भयो र काम भएन। अलिअलि गरे जस्तो गरेर फेरि पनि लथालिङ्ग छ। यो वास्तवमा हामी जनप्रतिनिधिको दुर्भाग्य भन्ने कि यहाँका जनताको दुर्भाग्य भन्ने कि अब यो 6-6 वर्षसम्म काम सम्पन्न नहुनु त्यो पनि धेरै ठुलो काम होइन। विकसित राष्ट्रहरूले एउटै रात एउटै यो 12 घन्टाभित्र 50 किलोमिटर पिच गर्यो, बाटो बनायो भन्ने पनि हामी सुन्छौँ, नेटबाट समाचारबाट यस्ता कुराहरू पनि आउँछन् होइन। अब विकसित राष्ट्रमा एउटै यो के अरे एकै रातमा 12 तलाको बिल्डिङ बनायो भन्ने पनि सुन्छौँ। तर अब हाम्रो चाहिँ त्यो एउटा त्यो 2500 किलो के अरे मिटरको सडकलाई 6 वर्ष लाग्छ। त्यो देशको नागरिक, त्यो देशको म वडा अध्यक्ष भन्दाखेरि आफूलाई पनि लाज लाग्छ। अब यो केलाई भन्ने हो यसमा गलत? ठेकेदारलाई गलत भनौँ त्यो त गलत छ, तर त्यो प्रविधि पनि गलत छ, प्रशासन पनि गलत छ र देशको सिस्टम पनि गलत छ। सिस्टम किन गलत छ भने ठेका लगाउँदा त्यसको समय सीमा राखेको हुन्छ। ठेकादारले एग्रिमेन्ट गर्छ, एग्रिमेन्ट भनेको सम्झौता हो। म यसलाई यो सडकलाई यति लम्बाइ यति चौडाइ यो भएको सडकलाई म यति रकममा म यो वर्षभित्र सिद्ध्याउँछु भनेर उसले एग्रिमेन्ट गरिसकेको हुन्छ र उसले सिद्ध्याउँदैन। त्यो 2 वर्षको एग्रिमेन्ट होला, त्यो 2 वर्षभित्र सिद्ध्याउनु पर्ने सडक होला, 6 वर्ष भइसक्यो त्यो नसिद्धिनु, त्यसलाई के भन्नुहुन्छ?
अब विकल्प के छ अध्यक्ष?
कुनै न कुनै रूपमा त त्रुटि छ।
विकल्प के हुन्छ? अब विकल्प के हुन्छ?
अब विकल्पको रूपमा यदि कार्यालयले एक्सन लिने हो भने ठेका तोडिनुपर्छ। त्यसको विकल्प भनेको ठेका तोडेर नयाँ टेन्डरमा जाने हो, अर्को विकल्प मैले त केही पनि देख्दैन।
र थिगिमले काम गर्छ, यो बाटोलाई सम्पन्न गर्छ भन्ने मलाई त कतै आशा छैन। किनभने अहिले पनि जुन ग्राभेल अलिअलि गरे जस्तो गर्दैछ, त्यो भनेको उसले बिल निकाल्नलाई मात्रै हो, पैसा निकाल्नलाई मात्रै हो। र यसमा त्रुटि प्राविधिकहरूको पनि छ, प्राविधिकहरूको मिलोमतो पनि छ। कार्यालयको मिलोमतो नभएर ठेकादारले यसरी ढिला सुस्ती गर्दैन। किन गर्दैन भने उहाँहरूले बिल दिनुहुन्छ अनि त्यसबाट पर्सेन्टेज पाउनुहुन्छ, 5-10% जति पाए पनि। यदि कामै नगरेकोलाई त नदिनुपर्ने हो नि त, पैसा त राख्नु पर्थ्यो त अहिले।
यस्तो अनुगमनमा त नगरपालिका पनि जिम्मेवार हो नि, तपाईँहरू पनि जिम्मेवार हो, स्थानीय तहका जनप्रतिनिधि तपाईँहरू पनि त एउटा सरकार हो, तपाईँहरूले पनि अनुगमन गरिदिने पटक पटक गऱ्यो भने त त्यस्ता कुराहरू त अलि रोकथाम गर्न सकिन्थ्यो क्या दाजु।
एकदम तपाईँले भने प्रश्न ठिक पनि हो। र अनुगमन के भन्नुहुन्छ, हामी त त्यो बाटोमा 24 घन्टा हिँडेका छौँ, अनुगमनै अनुगमन छ। अब अनुगमन वास्तवमा अनुगमन गर्ने निकाय हामी एउटा स्थानीय यहाँको सरकार भएको नाताले एउटा अनुगमन हो होइन। अब यसमा क्वान्टिटीका कुराहरू, क्वालिटीका कुराहरू, के काम गर्दैछ, कसरी गर्दैछ भन्ने कुराहरू हो। तर वास्तवमा त्यसको प्रमुख कार्यालय भने त पूर्वाधार मन्त्रालय हो, यो प्रदेश सरकारको बजेट हो, यो प्रदेश सरकारले एक्सन लिनुपर्ने हो होइन। यो सुदूरपश्चिम प्रदेश सरकारले यदि चाह्यो भने त यो 2 मिनटमा ठेकादार ठेका तोड्न सक्छ नि होइन। अनि त्यसको बजेटको पनि व्यवस्था गर्न सक्छ। अब के भन्छन् भने अहिले ल यो ठेका तोडिदिनु पऱ्यो भनेर हामीले 2 वर्ष अगाडि भन्दाखेरि कार्यालयले, सम्बन्धित कार्यालयले के भन्छ भने होइन, ठेका तोड्यो भने त यो बजेट कहाँबाट ल्याउने अनि कसरी अब त्यो बाँकीको काम गर्ने भन्छ। अनि बाँकीको काम गरेको त उसलाई पनि त भुक्तानी दिनुपर्ने होला, अनि उसलाई चाहिने बाँकीको काम नगरेको भुक्तानी पहिले दिइसकेका हुन्छ, पेमेन्ट गरिसकेका हुन्छ होइन। कार्यालयको सबभन्दा ठुलो त्रुटि त्यहाँनिर छ। त्यो त्रुटिका कारणले पनि यी कार्यालयहरू कुनै पनि ठेकादारको ठेका तोड्न सक्दैन। त्यो भनेको के हो भने कमिसनको लेनदेनको कारण हो। मैले स्पष्ट रूपमा भनेको, मेरै वडाको एउटा बाटो छ, 77मा चाहिने ठेका लागेको, अहिलेसम्म ठेकादारले गर्दैन। मैले पटक पटक वडाबाट, वडाको बजेट हो नि त, वडाबाट पटक पटक ठेका तोड्नु पऱ्यो भनेर कार्यपालिकामा पनि उठाएँ। अब हुन्छ हुन्छ गर्छौँ, अब ठेकादारले गर्छु भनेको छ भन्छ, ठेकादारले त गर्छु त जहिले पनि भन्छ, ऊ गर्दैन त कहिले पनि भन्दैन होइन। त्यो ठेकादारले हाम्रो यो न्युज नेपालको पत्रकार पनि त्यहाँ हुनुहुन्थ्यो, तपाईँ पनि हुनुहुन्थ्यो, हामी पनि बसेको गर्छु भने हो, गर्दैन त भन्दै भन्दैन होइन।
भन्दैन हो,
अब गरिब पो नदिने, परिणाम पो आउँदैन, रिजल्ट आउनु पऱ्यो नि, हामीलाई त रिजल्ट चाहियो हो। अब यसको लागि अहिले पनि हाम्रो आज संयोगले हामी यो रातोपानी सामुदायिक वनको साधारण सभामा थियौँ, तिनैजना वडा अध्यक्षहरूले अहिले एउटा सल्लाह गरेका छौँ, भोलि एकपटक फेरि सिडिओ साहबकोमा जाने, ध्यानाकर्षण सिडिओ साहबलाई गर्ने र त्यसपछि त्यही पूर्वाधार कार्यालयको हाकिमलाई पनि एकपटक भेट्ने। के हो यो अवस्था? अहिले फेरि टेढी निर्माण सेवाको पनि काम कतै छैन, जिरोमा छ होइन। अलपत्र त्यो बाटो खनेर चाहिने अलपत्र गरेको छ होइन। अब त्यसलाई के गर्ने? ल त्यसको त म्याद छ भन्थ्यो, उसको त म्याद सिद्धिसक्यो, हामीले अब गरेन भने तोड्छु, तोड्न म पनि मन्जुर छु भन्छ, ब्याङ्क ग्यारेन्टी तोड्न लिन पनि चाहिने उसले हुन्छ भनेर हस्ताक्षर गरिसकेपछि अब रहेको के छ? त्यो बाटो बनाउनलाई केहीले छेकेको छ? छैन होइन। र अब यो बाटोमा पनि तपाईँ हेर्नुहोला, जस्तो सडकको छ हाम्रो यो सङ्घीय सरकारको यो बाटोलाई पाङ्गेसालदेखि गौडीसम्म गत वर्षै सम्पन्न भइसक्यो। त्योभन्दा माथिको काम पनि अहिले द्रुत गतिमा चाहिने काम हुँदैछ, सडकको त्यो 2 करोडको काम होइन। र अर्को हाम्रो स्थानीय पूर्वाधार कार्यालयको पनि ठेका लागिसकेको छ, ठेकादार आएर त्यो रुखहरू हटाउनलाई हामीसँग अनुरोध गरेको छ। हामी भोलि त्यसको बारेमा पनि हामी केही पिपलका रुखहरू छन् त्यसलाई हटाउनलाई के गर्न सकिन्छ, हामी वनमा पनि छिर्छौँ तिनैजना वडा अध्यक्षहरू। अब हामीले सहज गर्ने भने स्थानीय सरकारले त्यही हो होइन। अब हामीले काम गर्ने वातावरण तयार गराइदिने हो। ठेकादारलाई कुनै मेटेरियलहरूको, कुनै यहाँको ढुङ्गा गिट्टी बालुवा के के त्यो अप्ठ्यारो भयो भने त्यो उपलब्ध गराइदिने सहज रूपमा हाम्रो काम त्यो हो। ठेकादारले कामै नगरिसकेपछि अब त्यसलाई पिट्नु पनि भएन, कुट्नु पनि भएन। अब अर्को विकल्प के छ भने या त यो यहाँको पब्लिकले गएर अत्तरियामा गएर या जिल्ला प्रशासनमा गएर धरना दिनु पर्यो, या त्यो पूर्वाधार कार्यालयमा गएर सबै गएर हामीले तालाबन्दी गर्नु पर्यो, जबसम्म काम सकिँदैन तबसम्म तालाबन्दी गर्नु पर्यो।
धरना दिनु
अब त्यो पनि हामी एउटा जनप्रतिनिधिको नाताले होइन एउटा चाहिँ नि आन्दोलन गर्नुपर्छ भन्ने कुराहरूमा अब अलिकति आफै आफै सरकार आफै अब सडक चक्काजाम गर्नेतिर पनि अलिकति अप्ठ्यारो विषय भयो।
आफै सरकारको एउटा ठेका,
त्यसैले यसलाई सम्बन्धित जुन कार्यालयहरू छन्, जुन ठेक्काको म्याद अब सकिसकेपछि ठेका तोडेर अर्कोलाई ठेका दिनु बाहेक अर्को मैले विकल्प देख्दैन। र यो ठेकादारले काम गर्ला, यो सम्पन्न होला जस्तो मलाई लाग्दैन।
यो ठेकेदारहरू खासमा राज्यको संरक्षणमा हो।
यो राज्यकै संरक्षणमा पनि हो। यी त कतिपय ठेकादारहरू त के रहेछन् भने यिनीहरूका 10 ठाउँमा ठेका हुने, दसैँ ठाउँमा अलपत्र। यो तेडीको तपाईँ अब हामीले सुन्दैछौँ, अहिले पनि यो बनभेडा कि कहाँ यता यो क्षेत्रमा एउटा बाटो यसै अलपत्र 4-5 वर्षदेखि छ भन्छन्। अब तपाईँको यो थिगिमको सेती अस्पतालको त्यो भवन अलपत्र छ, त्यो हामी सबैको एउटा चासोको विषय पनि हो होइन। अब त्यस्ता त कति छन् कति छन्। तपाईँले यहाँ हेर्नुभयो भने मैले देखेको यो बाणी सडक जुन नाइल जाने सडक छ, त्यहाँ त्यसको ठुलो एउटा चाहिने ब्रिजको ठेका छ, त्यो कति 7-8 वर्षदेखि अलपत्र छ। अनि सडक यिनीहरूलाई त सरम पनि हो त यसको लागि राज्यले कानुन बनाउनु पर्छ। यस्ता ठेकादारहरूका ठेका तोड्ने, ब्ल्याक लिस्टमा हाल्ने
तर राज्यले त वार्षिक रूपमा उहाँहरूको सहजीकरणका लागि कानुन संशोधन भएको छन्। वार्षिक रूपमा ठेकेदारहरूलाई संरक्षण गर्न, ठेकेदारहरूलाई बचाउन उहाँहरूको अरू कानुन चाहिँ बन्न 2058, 2042देखि 2028देखिका कानुन संशोधन भएको छैन।
हो, राइट
तर यो सार्वजनिक खरिद ऐन सम्बन्धीको कानुन वार्षिक रूपमा संशोधन हुन्छ।
संशोधन त्यो त्यही त। अब यो सरकारमा पनि त्यो पैसा पुग्छ, त्यो नपुगेर त यो ठेकादारको पक्षमा चाहिने नियम कानुनहरू नीति नियमहरू बनाउनु नपर्ने हो। र अहिले जति पनि नियम यो कानुनहरू छन्, यो ठेकेदारको पक्षमा हुनको कारण के हो त? यो सबै कमिसनको कुरा हो। ठेकेदारले कामै नगरेर पनि उसले भुक्तानी पाएको हुन्छ, त्यो पनि कमिसनको कारण हो। जस्तो यो बाटो त अहिले 6 वर्ष मात्रै भयो, पब्लिकको लागि 6 वर्ष भने कम हो। यो बाटो त अहिले बिग्रिसक्नुपर्ने, मर्मतमा जानुपर्ने होइन। नाली बनाउन सकेको छैन, तल बेसै हालेको छैन, यहाँबाट दैनिक मान्छेहरू हिँड्छन्, सुत्केरी हिँड्छन्, ज्येष्ठ नागरिकहरू हिँड्छन्। हेर्नुहोस् कस्तो अप्ठ्यारो छ ओलानीको पब्लिकलाई। कसले बुझ्दिने? बुझ्ने हामी हो जनप्रतिनिधि। हामी गएर डेली उसलाई भनेका छौँ, फोन गरेका छौँ, हजुर भोलि गरेँ पर्सि गरेँ, दिनमा एक ट्रिप ल्याएर ग्राभेल खन्याउँछ, अब हामीलाई पनि गरेकै गर्छ कि गर्छ कि जस्तो लाग्छ होइन। तैपनि त्यस्तो छ। त्यसैले यो ठेकेदारसँग वास्तवमा यो थिगिमले पनि तेडीले पनि फेरि पनि यो वर्ष काम सुरु गर्दैन। हामी जनप्रतिनिधिहरू यो वर्षको सुरुवातमै अब यो पिचको काम हुने सुरुवाती अब यो फागुनबाटै हो। हामी अब भोलिबाट मैले यहाँलाई जानकारी गराएँ, भोलि हामी सिडिओ कार्यालयमा जान्छौँ, भोलि हामी पूर्वाधार कार्यालयमा जान्छौँ, सकभर हामी पूर्वाधार मन्त्रीलाई पनि भेट्छौँ, यसको ध्यानाकर्षण गराउँछौँ। र यतिले पनि पुगेन भने यदि अब के छन् त त्यो गर्नुपर्ने अर्का कुराहरू पनि हामी चाहिँ गर्न अब तयार भएको हो। अब हामी त्यत्तिकै चुप लागेर बस्दैनौँ। अब यो ठेकेदारहरूलाई के कारबाही गर्नुपर्छ जनताले गर्छ होइन, के कारबाही गर्छ अब जनताले, अब जनकारबाही गर्छ। जनकारबाही भने के हो? जनताले अब गर्छ, गर्न त गर्छ जनताले। हामी अब धेरै चुप्प लागेर पनि बस्ने अवस्था छैन।
जस्तो अब यो पुराना ठेकेदारहरूले काम गरेर अलपत्र छोडिरहँदा नयाँ जो ठेक्का परेका छन् यी ठेकेदारहरूले पनि यस्तै गर्ने त होइनन् भन्ने त्रास छ। उहाँहरूसँग तपाईँहरू कसरी समन्वय गरिराख्नु भएको छ?
त्यही त अहिले तपाईँलाई एउटा कुरा म जानकारी मात्र गराएको, यो रेगुलर बजेट हो नि त, बहुवर्षीय योजनामा परेको हो, अनि यो प्रदेशको गौरवको योजना पनि हो। गत वर्ष किन बजेट आएन? यो कारणले हो नि। ठेकेदारले काम गरेन भने अनि बहुवर्षीय योजना त पर्दैन, उसले उसको कामै बाँकी हुन्छ। यो सम्पन्न भएको भए त यो वर्ष फेरि हामीले, तपाईँलाई थाहा छ प्रदेशबाट अब हाम्रो यो बजेटको सुनिश्चितता हुँदैछ, त्यो बजेटको सुनिश्चितता हुने बित्तिकै फेरि यही सडकमा अर्को टेन्डर लाग्दैछ।
पुरानै काम बाँकी
1 करोड रुपियाँ तपाईँको शीर्षकमा छ, 1 करोड रुपियाँ बान्द्रेखाल भनेर हामीले चौकीडाँडा भन्नै मिलेन, अब त्यसलाई पनि बान्द्रेखाल भनेर घुमाएर बान्द्रेखाल फल्टुडे भनेर राखेका छौँ। अब त्यसको 4 करोडको गराउनलाई अहिले बजेट सुनिश्चितताका लागि त्यो अर्थ मन्त्रालयमा छ। अब यो आर्थिक मामिला मन्त्रीजीसँग पनि कुरा भएको छ, त्यो अब स्वीकृति हुने बित्तिकै फेरि बजेट लाग्ने, के अरे ठेका लाग्ने भनेर हिजो पनि प्राविधिकहरू आउनु भएको थियो, त्यो साइड हेरेर जानुभयो, ठेका लाग्ने सम्भावना छ। र अब त्यो ठेकादार पनि त्यस्तै नपर्ला भन्न सकिँदैन, किनभने यस्तै डाँकाहरूले हुन् ठेका हाल्ने पनि होइन। अब काम गर्ने ठेकादार भने जस्तो अहिले तपाईँले अघिल्लो गत वर्षको देख्नुभयो, यो एकदम युद्ध स्तरमा काम गर्यो, उसले चाहिँ वैशाखमै जेठमा सिद्ध्याउनु पर्ने काम वैशाखमा सिद्ध्याएर गयो। यो वर्षको ठेकादारहरू पनि सायद मलाई लाग्छ वैशाखको 15 गतेभित्रै सिद्ध्याउँछन् दुइटै ठेकादारहरू, जुन अहिले गौडीबाट माथि पिच हुँदैछ होइन। यसरी चाहिँ नि उहाँहरू लागिराख्नु भएको छ। यो वास्तवमा यो सशर्तको पनि हो सङ्घको, यो वर्ष काम सिद्ध्याएन भने त्यो बजेट पनि फेरि जाने बजेटहरू हो। सायद यो बजेटलाई पनि त्यस्तो राख्नुपर्ने। अब यो बहुवर्षीय योजनामा राखेका छन्, 20 वर्ष 25 वर्ष नसिद्ध्याए पनि त्यो म्याद थपेका छन्। थप्ने कार्यालय त्यसको म्यादहरू थप्ने त त्यो चाहिँ नि पूर्वाधार कार्यालय होइन, होइन, प्रगति हेरेर थप्ने हो नि होइन।
हो, प्रगति हेरेर थप्नुपर्ने।
अब कामै नगर्ने ठेकेदारको यताबाट म्याद थपिया छ, अनि उसले पाउने सुविधा पाएको छ, उसले काम गरे गरोस्, जनतासँग के मतलब छ? जनतालाई त्यहाँ हिँड्नु छ भन्ने छैन, उनीहरूसँग कार छन्, आफ्नो घर चाहिँ पिच बाटोकै नजिक होलान्, अब उनलाई यसो कच्चीमा हिँड्यो भने तब थाहा हुन्थ्यो।
अब यो नयाँ थप ठेक्का कति भएको छन् अध्यक्ष? कति सडकको, कति किलोमिटर सडकको बाटो बजेट सुनिश्चितता भयो त्यो विषयमा?
अहिले जस्तो मैले तपाईँलाई सङ्घीय सरकारको भनेको एउटा स्थानीय पूर्वाधार कार्यालयको छ, त्यो 1 करोड 28 लाखको ठेका लागेको छ होइन। अब त्यो गौडी बजार जुन प्रहरी चौकी छ हाम्रो अस्थायी प्रहरी चौकी, त्योबाट माथि हाम्रो निरङ्कारी जाने बाटोसम्म लगभगै तपाईँको 400 मिटर जति समथिङ त्यो चाहिने पिच हुन्छ। अब उसको ठेका लागेको छ, ठेकादार पनि आइसक्यो साइड हेरेर, अब त्यो अलिकति रुखहरू हटाउनु पर्ने छ। त्योभन्दा माथि 380 मिटर एउटा, 380 मिटर अर्को, त्यो सङ्घीय सरकारको 2 करोड छ, त्यो पनि एउटा फल्टुणे के अरे मालाखेती फल्टुणे र चौकीडाँडा फल्टुणे भनेर दुईवटा शीर्षकमा आउँछ। त्यो गत वर्ष त्यो हाम्रो तलबाट भयो, बाङ्गेसालबाट सुरु गऱ्यौँ हामीले होइन। र अब त्यो काम यो वर्ष तपाईँलाई मैले भनिहालेँ, वैशाखभित्रै सिद्ध्याउँछन् ती ठेकादारहरू त। उसले नाली सिद्ध्याएर एउटा ठेकादारले, त्यो तल्लो ठेकादारले नाली सिद्ध्याएर बेस हाल्न सुरु गरिसक्यो होइन। उसले मैले वैशाखभित्र सिद्ध्याउँछु भनेको चाहिँ हामीलाई आशा छ, जस्तो उसको कामको प्रगति हेर्दाखेरि उसले काम सिद्ध्याउँछ।
पुलको अवस्था के छ योभन्दा? अब चाक्ले खोला पुल त वर्षौँपछि हामीले पायौँ, योभन्दा माथि पनि कतिवटा खोला छन्, कतिवटा पुल
एउटा अब अहिले फल्टुने सडकमा एउटा टेन्डर भएको ठेका भएको 6.5 करोडको ठेका भएको हो होइन। यो गनगढे खोलामा एउटा पुलको ठेका भएको छ, ठेकेदार पनि आयो। ठेकेदार आएर अब शिलान्यास हुन बाँकी छ। त्यसको जगहरू खन्ने, यो पिल्लरहरूको जगहरू खन्ने काम त भयो, तर त्यो ठेकेदार पनि मलाई कता कता यिनी ठेकेदार जस्तो मलाई त्यसको गतिविधि हेर्दाखेरि, त्यसको कामको प्रगति हेर्दाखेरि मलाई लाग्दैछ। किनभने सुरुमा त्यसले त्यो छडहरू त्यहाँ चाहिँ झार्ने कामहरू, लेबरहरू ल्याएर छड काट्ने कामहरू सबै गर्यो र अहिले चाहिँ त्यो जो एक्साभेटरबाट त्यसले चाहिँ त्यो जगहरू खन्ने काम थियो, त्यो एक्साभेटर फेरि अर्को ठाउँ पठाएर आफू चाहिँ सुतेको छ। मैले उसलाई चाहिँ माघभित्रै यसको शिलान्यास गर्नुपर्छ भनेको थिएँ। अब पछि बर्सात लाग्यो भने त फेरि खोलाले बिगार्छ, त्यो खोलो पनि अलिकति अप्ठ्यारो खोला हो भन्ने कुरा पनि हो। पहिले सुरुमा आउँदाखेरि उसले यो वर्षभित्रै म पुल सिद्ध्याउँछु भन्दै थियो, तर हामीले पछि बुझ्दै गर्दा त्यो ठेकेदार पनि अलिकति थिगिमकै जस्तो त्यसैकै दाइ भाइ हो भन्ने सुनेका छौँ। तर हामी अब त्यसो भन्दैनौँ। त्यो ठेकेदारले पनि यो वर्ष अब सिद्ध्याउने त कुरै भएन, सुरै गरेका छैन होइन, तर समयमा त्यो काम सम्पन्न होस् भन्ने हामी चाहन्छौँ। र सम्बन्धित निकाय जुन स्थानीय पूर्वाधार विकास कार्यालय छ त्यसलाई पनि हामी पटक पटक गएर अब मेरो काम हो घचघच्याउने, यो किन ठेकेदारले गरेन भनेर म पटक पटक गर्नेछु, एउटा जिम्मेवार चाहिने जनप्रतिनिधिको नाताले। र अर्को त्योभन्दा माथिको जुन अब एउटा हाम्रो यो फल्टुने सडकमा पर्ने मुछेली खोलामा पर्ने ठुलो पुल छ कौवाछेडा, अब त्यसको डिपिआर पनि भएको छैन, पुलको वास्तविकता हो त्यो। अहिले त्यही स्थानीय पूर्वाधार विकास कार्यालयले हामीसँग केही बजेट भएपछि हामी त्यसको के भन्छ डिपिआर गराइदिन्छौँ, सिफारिस ल्याउनुहोस् भन्ने हुनाले मैले यो वडाको सिफारिस त्यहाँ पुर्याएको छु। सायद अब उहाँहरूले केही बजेट खोजेर डिपिआर गरिदिने भन्ने म आशामा छु र गर्नुहुनेछ।
हुन्छ, धन्यवाद यहाँलाई।
ल धन्यवाद भाइ।
दर्शकवृन्द, आज हामीले कार्यक्रममा गोदावरी नगरपालिका वडा नम्बर 10, वडा नम्बर 11 र वडा नम्बर 12 का अध्यक्षसँग चौकीडाँडा फल्टुने सडकको प्रगतिको विषयमा र उहाँहरूले अब आगामी दिनका कार्ययोजनाका विषयमा कुराकानी गऱ्यौँ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। अर्को हप्ता फरक वडा र फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। क्यामेरामा प्रमेश चौधरीसँगै म राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।